एभ्रिवान, सबैजनालाई मेरो युट्युबमा स्वागत छ। सो आज एकदम इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु तपाईँहरूको माझमा एन्ड यो भिडियो चाहिँ धेरैको लागि एकदम हेल्पफुल पनि हुनसक्छ। सो या सपोज आफ्नो कपाल आफै कसरी काट्ने है, र धेरै के अरे मानिसलाई जस्तै छोरा मान्छे अथवा छोरी मान्छेको लागि यो ठुलो एउटा प्रब्लम हुनसक्छ होइन। कपाल तपाईँको लामो भइराख्नु पर्ने, लामो हुन्छ तपाईँको, त्यसको लागि तपाईँहरू हजम सैलुन कुदिराख्नु पर्ने होइन, खोजिराख्नु पर्ने, अनि at the same time beauty parlour गइराख्नु पर्ने, विभिन्न तपाईँको इस्यु हुनसक्छ। त्यही कारणले why not तपाईँहरू आफ्नो घरमै बसी बसी कपाल किन नकाट्ने होइन, त्यो सम्बन्धीमा खासै मैले यो भिडियो बनाएको एन्ड I'm so excited आजको यस भिडियो बनाउनु पाउँदा पनि। र यदि तपाईँ मेरो युट्युबमा फर्स्टचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु, at the same time like पनि गरिदिनुहोस् होला। अलराइट, सो मैले भनिहालेँ, म चाहिँ के अरे तपाईँको यो स्पेसली म चाहिँ विदेशमा भएको कारणले चाहिँ यो कपाल काट्नुको लागि पनि टाइम मिलाउनु पर्ने होइन। त्यही माथि तपाईँको यो अहिले कपाल काट्नुको प्राइस पनि एकदम बढेछ। पहिला मैले 10 युरोमा काट्थेँ भने अहिले तपाईँको 15 युरो जस्तोमा काट्नुपर्ने होइन। अनि त्यही माथि यो हजम काट्नुको लागि पनि त्यति सजिलो भनौँ न, त्यति नजिक छैन, नेपाल जस्तै जताततै अभाइलेबल छैन। त्यही कारणले यो चाहिँ अब सिक एन्ड टायर्ड होइन, यस्तो कुराहरूबाट बरु why not, बरु आफ्नो कपाल आफै किन नकाट्ने भन्ने सम्बन्धी चाहिँ मैले केही भिडियोहरू युट्युबमा हेरेको थिएँ र त्यो सिकिसकेपछि मलाई चाहिँ एकदम झन् लाइक इन्ट्रेस्टिङ लाग्यो र मैले पनि केही प्रोडक्टहरू अर्डर गरेँ जुन चाहिँ हेयर ट्रिमर म तपाईँलाई देखाउँछु र तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नै घरमा आफै के अरे बसेर अथवा तपाईँ रुममा बसेर तपाईँले कपाल काट्न सक्नुहुन्छ। अलराइट, सो मैले यो प्रोडक्ट अर्डर गरेँ जुन चाहिँ एमाजोनबाट। यो भनेको चाहिँ तपाईँको एउटा के अरे हुनर कम्पनीको छ, तपाईँले देख्न सक्नुहुन्छ यो हेयर क्लिपर्स भन्ने। सो यो चाहिँ तपाईँको 2 वर्षको ग्यारेन्टी छ र यो प्रोडक्ट चाहिँ एकदम राम्रो लाग्यो मलाई, किनभने यसको रिभ्यू पनि हेरेँ मैले। एट the same time राम्रो कुरा के छ भने यसमा जुन चाहिँ यो भित्र ब्याग छ, त्यो ब्याग चाहिँ एकदम क्युट क्या, भन्नु खोजेको जताततै मैले चाहिँ मजाले लानु सक्छु क्या। अनि जब कपाल लामो भयो कि काटिहाल्नु पनि सजिलो भयो होइन। र यो यसमा के के आएको छ यो के अरे यो बक्सभित्र म तपाईँलाई त्यो देखाउन चाहन्छु। So stay tuned and at the same time म मेरो यो कपाल how to cut हुन्छ नि, लाइक आफ्नो कपाल आफै कसरी काट्ने त्यो पनि म तपाईँलाई देखाउन चाहन्छु। सो स्टे ट्युन है guys.
A few moments later.
Okay guys, so यो बक्सभित्र चाहिँ यो तपाईँको ब्याग हुन्छ जुन चाहिँ मैले तपाईँलाई अलरेडी भने। र हेर्नुहोस् न ब्याग पनि कति क्युट छ है। तपाईँको यो ब्याग सानो छ, एकदम ह्यान्डी पनि छ, यो जताततै क्यारी गर्न सकिन्छ होइन। मलाई चाहिँ एकदम मन पऱ्यो यो है। र यसको लागि चाहिँ यो चार्जर जुन चाहिँ यो चाहिँ हामीले चार्ज गर्नुपर्ने हुन्छ। र एकदम यसको चाहिँ के अरे ब्याट्री पनि टिक्दो रहेछ है। म तपाईँलाई अब खोलेर देखाउन चाहन्छु है गाइस। ओके, तपाईँले देख्न सक्नुहुन्छ तपाईँको यो कैँची जुन चाहिँ कपाल काट्ने यो छ तपाईँको, अनि तपाईँको यो जुन चाहिँ यो हेयर क्लिपर्स यो मेसिन है गाइस यो छ। र तपाईँको यो विभिन्न यो स्टेपहरू जुन चाहिँ यो तपाईँको कपाल काट्ने जस्तै 18 mm, तपाईँको यो 9 मिलिमिटर होइन, यही त होला नि। अनि तपाईँको विभिन्न तपाईँको चाहिँ कपालको साइज कसरी काट्ने तपाईँको यो के अरे भनौँ न यसलाई प्रोडक्ट पनि यो छ, स्टेपहरू छ भनौँ न। र तपाईँको यो चाहिँ कपाल काटिसकेपछि यो चाहिँ तपाईँको पुस्नुपर्ने जुन चाहिँ यो तपाईँको यो माथि यो जस्तो मैले पहिला नै अलरेडी युज गरिसकेको थिएँ, यसरी तपाईँको यो माथिको यो पुस्नुको लागि पनि छ। ओके गाइस, म तपाईँलाई अब मेरो कपाल कसरी काट्ने त्यो देखाउन चाहन्छु एन्ड म एकदम एक्साइटेड पनि छु। होपफुली मेरो कपाल म राम्रै काट्छु होला है। So guys stay tune. Okay guys, म मेरो अब कपाल काट्न गइरहेको छु। मसँग अलरेडी हेयर क्लिपर मेसिन छ र म एकदम एक्साइटेड छु and I hope you guys too है। तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। You guys can C मेरो कपाल एकदम लामो छ है, यहाँ देख्न सक्नुहुन्छ। र म अब कपाल काट्छु गाइस। र यो मेरो चाहिँ कस्तो भने एकदम चाँडो पलाउँछ कपाल, त्यही कारणले पनि मलाई चाहिँ अहिले एकदम सजिलो भएको छ। घरमा बस्यो टक्कसँगले होइन, आफ्नो कपाल बरु आफै काट्यो क्या। अलराइट, सो यो हेयर क्लिपर छ र यो चाहिँ मैले यहाँ अन एन्ड अफ छ guys, you guys can see है। मैले यो अन गरेँ भने चाहिँ तपाईँले सुन्नुभयो, यसरी यसको साउन्ड आउँछ। र म चाहिँ एक्साइटेड छु। र मैले यसमा चाहिँ अहिले के युज पनि गरेको छुइनँ। अब यसमा चाहिँ म के युज गर्न चाहन्छु, जस्तै अहिले चाहिँ टोटली यत्तिकै सुरुमै आउने बित्तिकै यत्तिकै यसमा चाहिँ विभिन्न यो स्टेप, यो 6 mm तपाईँको यो 6 mm होइन, यो छ तपाईँको। त्यस्तै गर्दै यो चाहिँ 3 mm होइन, विभिन्न छ स्टेपहरू र 15, 18, 20 के के रहेछ होइन।
र मेन चाहिँ कस्तो भने तपाईँले आफ्नो कपाल चाहिँ कस्तो काट्ने कि हुन्छ नि, लाइक सबैको कपाल त एउटै हुँदैन हैन। जस्तै मेरो कपाल यस्तो छ भने कतिको लामो, कतिको बाक्लो, कतिको विभिन्न टाइपको हुन्छ नि त। सो म नर्मली के अरे म चाहिँ कपाल चाहिँ तपाईँको नर्मली मलाई चाहिँ कपाल मनपर्ने भनेको चाहिँ यो छेउछेउतिर चाहिँ म चाहिँ हल्का सर्ट गरेर कपाल चाहिँ अलिकति अगाडि के अरे राख्नु म चाहिँ त्यस्तो प्रिफर गर्छु भनेर म चाहिँ मन पराउँछु है। सो अब के गर्छु भने म चाहिँ नर्मली अब तपाईँको यसमा चाहिँ 3 जुन चाहिँ स्टेप 3 छ म चाहिँ यो युज गर्छु र यसमा चाहिँ म माथिबाट क्लिप लगाइदिन्छु है guys. So give me a second, यस्तो गरेर तपाईँको यसरी क्ल्याप्पै साउन्ड आयो है, सुन्नुभयो होला सायद। अब यो 3 स्टेप छ, तपाईँले यहाँ सायद देख्नुभयो होला 3 3 भनेर। ओके, म चाहिँ यो छेउछेउपट्टि चाहिँ पहिला यो वरिपरि चाहिँ 3 स्टेपले काट्छु है guys. So guys I excited, ल अब हेर्नु है। अब यहाँदेखि चाहिँ म छेउछेउबाट र कपाल काट्दाखेरि चाहिँ म चाहिँ नर्मली यसरी लान चाहन्छु, किनभने यसरी लग्यो भने चाहिँ अलिक तपाईँको यो पुरै हुन्छ नि लाइक देखिँदैन स्लोप जस्तै, अलिकति यसलाई चाहिँ म यसरी काट्छु। Alright guys, you guys can see है, एकदम यो तपाईँको के अरे छेउछेउमा चाहिँ तपाईँको चिल्लो भयो, you guys can see. Okay guys, यो पार्ट चाहिँ मैले हल्का काटेँ, अब यो पार्ट पनि काट्छु म त्यसरी नै। यो चाहिँ तपाईँको गाइस कस्तो देख्यो, बढी त गएन नि, छाला त देखिएन नि। अलराइट गाइस, ल यो तपाईँहरूले सायद अलिक देख्नुभएकै छ छैन होइन, यहाँ हेर्नुहोस् यस्तो गरेर यस्तो देखिसकेको छ है मेरो कपाल, र छेउको पनि यस्तो देखेको छ। यहाँ अझै लामो छ, यसलाई म मिलाउँछु। ओके, अब पछाडि चाहिँ म कसो गर्छु भने जस्तै यो छेउको काटेँ होइन, यो लेफ्ट एन्ड राइटको, अब यसलाई पनि सेम यो स्टेपले नै अनि यसरी माथि लान्छु म है। र मेक स्योर कि यो तपाईँको टी सर्ट चाहिँ एकदम यो के अरे फोहोर चाहिँ हुन्छ है, तपाईँको अनवान्टेड टी सर्ट चाहिँ लगाएर चाहिँ युज गर्नुहोस्, कपालै कपाल तपाईँको हुन्छ नि लाइक मेसी देखिन्छ। अब म यसलाई पनि पछाडि चाहिँ सेम त्यही स्लोपमै हिसाबले काट्न चाहन्छु है गाइस। ओके गाइस, म चाहिँ अहिले पछाडि फर्केको छु है। यो पछाडिबाट चाहिँ अब यो कपाल I'm sure मलाई थाहा छ यो धेरै मिलेको छैन होइन। अब यो पछाडिको चाहिँ कसरी काट्छु भने सेम त्यही स्लोपमा म तपाईँलाई देखाउन चाहन्छु है गाइस। यस्तै यसलाई यस्तो गरेर ओके गाइस, मैले चाहिँ पछाडिको भाग पनि काटेँ है, अनि अझै यो स्लोप चाहिँ मिलाउनु बाँकी नै छ है। र मैले चाहिँ यो 3 जुन चाहिँ छ, मैले 3 मिलिमिटरको यो चाहिँ मैले पुरैमा युज गरिनँ, किनभने एकदम यो पनि उता देखिन्छ। योभन्दा अलिकति बढी ठुलो स्टेप जुन चाहिँ म तपाईँको यो 6 mm म युज गर्न चाहन्छु। सो गाइस, वान्स अगेन है, तपाईँहरूलाई आफ्नो कपाल कस्तो काट्ने त्यसमा डिपेन्ड पर्छ है। नर्मली म चाहिँ प्रिफर गर्छु यो चाहिँ छेउछेउ चाहिँ छोटै होस् अनि अलिकति कपाल चाहिँ अलि लामो होस्। म चाहिँ त्यस्तो टाइपको म चाहिँ कपाल हेयर कट मलाई चाहिँ मनपर्छ होइन। अब त्यो तपाईँहरूलाई कस्तो मनपर्छ त्यो तपाईँहरूमा डिपेन्ड पर्छ है गाइस। सो मैले अगाडि छेउको पनि काटेँ, तपाईँको राइटको, लेफ्टको र पछाडि पनि काटेँ है, र स्टिल धेरै मिलाउनु बाँकी नै छ। एन्ड सो म यसलाई चेन्ज गर्न चाहन्छु। र तपाईँको कपालै कपाल भएको छ, यसलाई म चेन्ज गरेर म तपाईँको अलिकति त्योभन्दा ठुलो 6 mm को युज गर्न चाहन्छु, सो that यो स्लोप, यो कपालको यो स्टाइल पनि मिलाउनुको लागि म यो पुसेर तपाईँको यसलाई चाहिँ अब यो लाउन चाहन्छु है गाइस। तपाईँको क्लिप भयो। ओके, अब यसलाई चाहिँ म माथि फेरि माथि मिलाउन चाहन्छु है गाइस। कस्तो देखिरहेछ है, नहाँस्ने हाँस्ने चाहिँ। म त्यस्तो एक्सपर्ट हजम चाहिँ होइन है गाइस, मैले अलरेडी भनिसकेँ, मैले अलरेडी दुई तिनचोटि भयो कपाल काटेको र यो चाहिँ तपाईँसँग म मेरो बिचमा यो थर्ड टाइम हो तपाईँहरूसँग कपाल काटिरहेको छु।
ओके गाइस, अब मैले तपाईँको सुरुमा तलको स्टेप 3ले काटेँ, यहाँ तपाईँको 3ले, त्यस पछाडि यो मैले 6 mm ले काटेको छु। अब यो
कपाल चाहिँ अगाडिको चाहिँ म हल्का यसलाई चाहिँ म अब यो जुन चाहिँ कपाल छ तपाईँले देख्नुहुन्छ, यो अगाडि धेरै नै लामो छ। अब यसलाई चाहिँ म मिलाउन चाहन्छु गाइस। त्यसको लागि चाहिँ म कैँची जुन चाहिँ युज गर्न चाहन्छु। सो कैँची यहाँ छ। ओके, अब यो कैँचीले चाहिँ तपाईँको यो कपाल काट्नु पर्यो माथिको। यत्तिकै छोड्नु क्या गाइस, यत्तिकै पनि राम्रो देख्छु म त। एनिवे, that was fun है। म चाहिँ तपाईँको अब यो पनि हल्का मिलाउन चाहन्छु गाइस। ओके गाइस, तपाईँले यो कैँचीले काट्नुभन्दा अगाडि चाहिँ पहिला कस्तो भने पानीले हल्का भिजाउनुहोस्, सो that कपाल काट्दा पनि एकदम नरम तरिकाले काटिन्छ। मैले चाहिँ हल्का पानीले भिजाएँ guys, you guys can see है। ओके, तपाईँलाई थाहै छ फेरि कपाल काट्दाखेरि चाहिँ मेक स्योर कि, किनभने कपाल एकचोटि बिग्रियो भने होइन नराम्रो देखिन्छ, एकदम नराम्रो देखिन्छ। त्यसको लागि चाहिँ कन्फिडेन्ट पनि हुन जरुरी छ है। फेरि अहिले मैले यो कन्फिडेन्ट कसरी भने मैले चाहिँ दुई तिनचोटि अलरेडी ट्राई गरेर पनि अलिकति कन्फिडेन्ट आएर हो मैले काटेको। तपाईँ एकचोटि फर्स्टचोटि हुनुहुन्छ भने चाहिँ गाइस प्लिज पहिला चाहिँ बढी स्टेप, तपाईँ 3 mm पनि नजानुहोस्, तपाईँ डाइरेक्ट 6 mmबाट जानुहोस् होइन, किनभने भरे तपाईँलाई मन नपर्नु सक्छ। त्यही कारणले सुरुमै यत्तिकै हुन्छ नि झट्टै कपाल नकाट्नुहोस् होइन। त्यस्तो नराम्रो एउटा इन्सिडेन्ट पनि भएको छ है, तपाईँलाई म रिलेट गर्न चाहन्छु। मेरो साथी थियो श्याम, उसको कपाल काट्दाखेरि म फर्स्टचोटि नयाँ थिएँ, टोटली बिगिनर थिएँ, के थाहा थिएन। उसको चाहिँ यो स्टेप पनि थिएन, त्यत्तिकै काट्दाखेरि यो चाहिँ पुरा मासु नै दिएको थियो क्या, खुइलेको थियो। त्यही कारणले त्यस्तो हुनसक्छ है। त्यो एकदम फन्नी एउटा चाहिँ इन्सिडेन्ट भएको छ, त्यही कारणले त्यसो तपाईँहरूको नहोस्, त्यही कारणले कन्फिडेन्ट हुनु जरुरी छ। एकचोटि भिडियोहरू पनि हेर्नुहोस्, मेरो यो भिडियो, तपाईँले यो स्टेपहरू चाहिँ बरु बढी लिनुहोस्। तपाईँको पहिला 6 mm 3 mm बढी युज गरेर चाहिँ गर्नुहोस् है गाइस। ओके, अब म यो माथिको कपाल छ यसलाई चाहिँ म अब हल्का मिलाउन चाहन्छु। त्यसको लागि चाहिँ मैले हल्का यो कपाललाई चाहिँ वेट गरेको छु गाइस। त्यसको लागि अब कैँची युज गर्न चाहन्छु। अब सेम हो गर्ने स्टाइल त त्यही हो, हजमले गरे जस्तै यस्तो छ होइन, आफू पनि हजम भइदिउँ। ओके गाइस, अब यसलाई चाहिँ हल्का लिएर माथि माथिको, अब त्यस्तो म चलाउने खतरा चाहिँ छुइनँ है गाइस, म प्रो चाहिँ छुइनँ, बट समहाउ गाइस, सो म चाहिँ अलमोस्ट डन हुन आँटेँ। म नर्मली मेरो कपाल चाहिँ यस्तै हुन्छ प्रायः जसो होइन। म चाहिँ अगाडि चाहिँ बाहिर प्रायः लामो पाल्छु, अनि त्यस पछाडि चाहिँ लेफ्टमा राइटमा छोटै पार्न चाहन्छु। I hope तपाईँले मजाले देख्नुहुन्छ होला। ओके गाइस, म चाहिँ फाइनली अलमोस्ट डन भइसकेँ मेरो कपाल। सो यही हो मेरो जुन चाहिँ लुक्स। नर्मली मैले कपाल काट्ने भनेको यस्तै हो र यो राम्रै देखेँ जस्तो लाग्छ है गाइस। तपाईँलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनुहोस् है। सो यही थियो, मैले तपाईँको यो राइटमा मैले यो काटेँ जुन चाहिँ तपाईँको 3 mm मा, यहाँदेखि 6 mm, त्यस्तै गर्दा यहाँ पनि 3 mm, तपाईँको 6 mm, पछाडि पनि यो पार्ट चाहिँ पुरै यति चाहिँ पहिला पहिला 3 mm, अनि त्यस पछाडि माथि 6 mm ले मैले खुर्केको। र यो माथिको कपाल चाहिँ नर्मली त यो तपाईँको चाहिँ कैँचीले हल्का सर्ट लिने है। अब त्यस पछाडि यो पार्ट चाहिँ पुरै डन भयो है। नर्मली मैले तपाईँलाई भनिहालेँ, म चाहिँ मेरो यस्तो टाइपको हेयर स्टाइल म चाहिँ प्रिफर गर्छु है। अब म चाहिँ के गर्छु भने अब यो साइड चाहिँ जुन चाहिँ छ यो तपाईँले अब यसलाई चाहिँ मिलाउनु पर्यो है, र पछाडिकोलाई पनि मिलाउने हामीले ट्राई गर्नुपर्छ, के अरे ट्राई गर्छौँ है। र यसलाई ओके गाइस, म चाहिँ अब तपाईँको यो छेउछेउको कपाल काट्न चाहन्छु, यो जुन चाहिँ मिलाउन चाहन्छु लेफ्ट र राइटको, र पछाडि पनि हल्कै सेपमा लिन चाहन्छु। एन्ड I'm sure तपाईँलाई थाहै छ यो कसरी गर्ने हो भने, एक्लै भन्ने हिसाबले कोही हुँदैन होइन, बट don't worry, तपाईँले आफै नै यो ऐनामा हेरेर गर्न सक्नुहुन्छ है। यो चाहिँ मैले तपाईँको 3 पनि निकालिसकेँ, यो चाहिँ म चाहिँ 0मै छु अहिले टोटल्ली है। यसलाई चाहिँ म फेरि अन गरेर यत्तिकै छेउबाट गर्न सक्नुहुन्छ, यसरी नै सट्ट मिलाउनुहोस्। लेफ्टको पनि तपाईँले त्यत्तिकै गर्न सक्नुहुन्छ। अब कुरा आयो पछाडिको, पछाडि पनि त्यो स्टेपमा है तपाईँले त्यसै गर्न सक्नुहुन्छ। ओके गाइस, मैले पछाडि पनि गरेँ, यो पनि गरेँ। र यदि तपाईँलाई पछाडिको त्यस्तो कन्फिडेन्स छैन भने चाहिँ आफ्नो साथीबाट चाहिँ हेल्प लिने होइन, जुन चाहिँ तपाईँको रुममेट हुन्छ उसलाई साथीलाई चाहिँ कस्तो छ के छ भनेर उनीहरूलाई पनि सोध्न सक्नुहुन्छ। Alright guys, so finally I'm done. So यो चाहिँ मेरो न्यू हेयर लुक्स। तपाईँलाई कस्तो लाग्यो गाइस? मैले तपाईँहरूको अगाडि कपाल काटेँ and I hope you guys like it. मलाई चाहिँ पर्सनली मलाई चाहिँ मन पऱ्यो होइन, मैले आफ्नो कपाल आफै काटेको हेरेर, किनभने म चाहिँ यस्तै कपालहरू प्रिफर गर्छु। सो गाइस इमेजिन गर्नुहोस् न, मैले यही कपाल तपाईँको हजारमा काटेँ भने मैले तपाईँको 15 युरो जस्तो पे गर्नु पर्थ्यो, हेर्नुहोस् त। त्यही माथि मेरो कपाल एकदम पलाइरहेको छ, सो एभ्री टाइम पे गरिराख्नु पर्ने हुन्छ नि, लाइक it's quite expensive र पैसा पनि लस गरिरहेको हुन्छ होइन। बट मैले आफूले आफूले यसरी काट्दाखेरि जस्ट यो मैले प्रडक्ट अर्डर गरेँ simply from Amazon and that's it. अनि आफूले कपाल जब कपाल लामो भयो आफै काटेँ छुट्टीको बेलामा। मैले मेरो टाइम सेभ गरेँ, मेरो मनी सेभ गरेँ, मैले मेरो एनर्जी सेभ गरेँ and at the same time मैले त न्यू स्किल्स डेभलप गरेँ। त्यही कारणले तपाईँहरू पनि तपाईँहरूको कपाल हुन्छ नि, लाइक कपाल लामो छ, तपाईँको छुट्टी कुरिराख्नुपर्ने, छुट्टीमा जानुपर्ने अथवा हुन्छ नि लाइक पैसा पनि खर्च गरिराख्नु भन्दाखेरि त्यो भन्दा पनि वान्स गाइस तपाईँले आफ्नो घरमा आफै काट्न सक्नुहुन्छ। आजको यो भिडियोले I hope तपाईँलाई मोटिभेट पनि हुनसक्छ, आफै पनि काट्ने तपाईँले त्यस्तो टाइपको एउटा भावना आयो होला। So you guys can do it. So यो प्रडक्ट तपाईँले अर्डर गर्न सक्नुहुन्छ। सो वान्स एगेन यो कम्पनीको हुनेर कम्पनीको हो, you guys can see the link मेरो डिस्क्रिप्सनमा छ, तपाईँले चेकआउट गर्नुहोस्, तपाईँले अर्डर गर्नुहोस् र कपाल आफ्नो आफै काट्नुहोस्। सो गाइस तपाईँलाई कस्तो लाग्यो यो आजको यस भिडियो, तपाईँलाई कस्तो लाग्यो कन्टेन्ट, प्लिज लाइक गरेर के अरे तपाईँ कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनुहोस् होला, सो that new video म आउनेवाला दिनमा इन्ट्रेस्टिङ भिडियो तपाईँहरूको अगाडि फेरि ल्याउन चाहन्छु। सो बिफोर that मेरो तपाईँले केही फोटो बिफोर र after hair style, so you guys can see कति डिफ्रेन्स म देखेको छु भनेर। So yeah, that's it, you guys can also do yourself. So thank you so much guys, फर्स्टदेखि लास्टसम्म हेरिदिनु भएकोमा। So once again, see you next time, till then Take care, bye.